सुशीला अफिसियल भ्लगमा यहाँहरू सबैलाई स्वागत छ। हजुरहरू सन्चै त हुनुहुन्छ होला मित्रहरू? म पनि ठिकै छु। म चाहिँ गाउँ आएको थिएँ हिजो है, गाडीमा गाह्रो भएर गर्मी भएर एकदमै गाह्रो भयो। आएर खानासाना बनाएर खाएर सुतेर उठेर सबै सफा गरेर पूजाआजा गरेर घर चिरिच्याट्टै पारेर अब खाना बनाउन लाग्यो। हजुरहरूलाई अफर परेको छ गाइस हैन, यो घर चाहिँ म तुरुन्तै बिक्री गर्दैछु 1,50,000मा। कोही इच्छुक व्यक्ति हुनुहुन्छ भने सम्पर्क गर्नुहोला मलाई, किनकि ऋणले एकदमै च्यापेको हुनाले यो घर जग्गासहित बेच्दैछु। हेर्नु, यो घर किन्नेहरूले सामान पनि फ्रीमा दिँदैछु, किनकि तपाईँहरूले बोनस पाउनुहुनेछ गाइस। ल हेर्नुहोस् होइन, घर दुई कोठा भएको तपाईँहरू कोही हुनुहुन्छ नगद पैसावाले हुनुहुन्छ भने मेरो घर किन्न तुरुन्तै आउनुहोला गाइस। हेर्नुहोस्, म तपाईँलाई सामान देखाउँ। तपाईँहरूलाई 1,50,000 पछि सामान नकिनी सर्लक्कै आएर घरमा बस्न सक्नुहुन्छ गाइस। ल हेर्नुहोस्, पुरै कोठा दुईवटा कोठाको हो, उतापट्टि चाहिँ किचन छ। ल आउनुहोस् आउनुहोस्, सम्पर्क गर्नुहोस्। बेचिरहेछु मेरो घर। र यता चाहिँ किचन हो होइन, भाँडा धुने ठाउँ पनि यहाँ छुट्टै भएको छ। हेर्नुहोस्, यहाँ मान्छे सुत्न पनि हुन्छ, मेरो भगवान् प्रभु पनि हुनुहुन्छ भगवान्। अनि यता चाहिँ किचन हो, हेर्नुहोस् होइन। अहिले भर्खरै आउनुहुन्छ भने यो पाकेको भात पनि म दिन्छु, यो भात पनि बोनसै भयो, कुकर सबै बोनस दिन्छु गाइस। सम्पर्क गरिहाल्नुहोस्, तपाईँहरूलाई अफर परेको छ, धेरै होइन, जम्मा 1,50,000मा है, 1,50,000मा। तुरुन्तै मलाई सम्पर्क गरिहाल्नुहोस् गाइस। ल सुकेको खोर्सानी हाल्यो भने अब चाहिँ पुरा मिठो हुन्छ है। हरियो खोर्सानी हाल्छु। अस्ति घर बनाउँदा देखेको यो बेसार अहिलेसम्म सकिएको छैन है। आधा किलो किनेर ल्याएको थिएँ, आमाहरूले पनि दिनु त दिनुभएको थियो, अहिलेसम्म सकिएको छैन। सधैँभरि युज गर्ने भएको हुन्छ, अब युज हुन्न है, कहिले कसो आएपछि मात्रै चलाउने हो।
मिठो भयो। तिते करेला चाहिँ मलाई लास्टै मनपर्छ। खतरा गाउँको पानी नै टेस्टी हुन्छ है। खतरा मिठो भयो। मसला ससला केही नहाल्दा पनि मिठो हुन्छ क्या गाउँमा त खाना। हो पानी नै मिठो हो कि किन हो, बेसरी मिठो लाग्छ मलाई चाहिँ। तिते करेला खाना त मिठो लाग्छ तर लास्टै निन्द्रा लाग्छ है। प्रेसर लो हुने त लास्टै गाह्रो हुन्छ। चर्को चर्को दाल चाहिँ मिठो। अचार चाहिँ मिठो भयो।
गाइज, म चाहिँ खाना पनि खाइसकेँ, खतरा मिठो थियो। अनि आमाहरूलाई चाहिँ पकाएर लग्दै, किनकि आमाहरू घाँस काट्न जानुभयो। गाउँमा चाहिँ खाना 12 बजीतिर 11 बजीतिर खानुहुन्छ क्या। मलाई चाहिँ भोक लाग्छ, त्यही भएर म चाहिँ चाँडै खान्छु गाइज है।